2026 मे 20 को नेप्से इन्डेक्स 30 अङ्कको बढोत्तरी भएर बन्द भएको छ। नेप्से 2754.48, 30.08 अङ्कको बढोत्तरी, पर्सेन्टेजमा भन्दा 1.10%। हिजोको मूल्य 2724.40 थियो, हिजोको पोइन्ट भनौँ न। हाई 2756.11सम्म पुग्यो भने लो 2720.76सम्म पुग्यो। फ्लोट इन्डेक्समा 1.03%को बढोत्तरी, सेन्सिटिभ फ्लोट इन्डेक्स 0.82%को बढोत्तरी, सेन्सिटिभ इन्डेक्समा 0.78%को बढोत्तरी र नेप्से समग्रमा 1.10%को बढोत्तरी देख्न सक्छौँ हामी। सबै इन्डेक्सहरू बढेको छ। अब ब्याङ्किङ सेक्टर हेर्छौँ हामी। ब्याङ्किङमा 20वटा वाणिज्य ब्याङ्कमध्ये 19वटा मात्र नेप्सेमा सूचीकृत छन्। 19वटै वाणिज्य ब्याङ्कको के छ त बढेको छ। डेभलपमेन्ट ब्याङ्कमा कर्पोरेट डेभलपमेन्ट ब्याङ्क सिआरबिएल बाहेक अरू सबै के गरेको छ त बढेको छ। 15वटा वृद्धि, एउटा घटेको देखिन्छ। त्यसपछि हामी हेर्छौँ फाइनेन्स। फाइनेन्समा 15मा 15वटै वृद्धि भएको अवस्था छ। होटल सबै हरियो। हाइड्रो पावरमा 97वटा हाइड्रो पावर बढेको देखिन्छ भने 6वटा हाइड्रो पावर घटेको देखिन्छ। पोजिटिभ सर्किटमा 2 देखाएको छ, पुरानो नियमअनुसार +2 हो, नयाँ चाहिँ एउटा ल्याएको पोजिटिभ सर्किट। एएचएल है, एसियन हाइड्रो, डोल्टी, आइएचएल, इङ्वा, केबिएसएल, कुथरी बुखली, कुथेली बुखरी, एमएसएचएल, मिड सोलो हाइड्रो पावर, टिएसएचएल भनेको थ्री स्टार हाइड्रो पावर। यी 6वटा कम्पनीको मात्र घट्यो भने अरू सबै के गरेको छ बढेको छ। यो घट्नुको कारण के छ भन्दा हिजो अस्ति यिनीहरू के गरेको हुनसक्छ, बढेको हुनसक्छ, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। इन्भेस्टेड इन्डेक्स सबै हरियो। लाइफ इन्सुरेन्स 14वटै लाइफ इन्सुरेन्स कम्पनी हरिया। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ बिएनएल मात्र है, बोतलर्स नेपाल बालाजु मात्र चाहिँ के छ त माइनसमा छ, अरू सबै प्लस। त्यसपछि हामी हेर्छौँ माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स चाहिँ अलिकति रिमिक्स छ, लगभग 40वटा 50वटा माइक्रो फाइनेन्समध्ये 40वटा बढेको छ, 10वटा चाहिँ के गरेको छ घटेको छ। आत्मनिर्भर, त्यसपछि गएर ग्लोबल आइएमई लघुवित्त, त्यसपछि गुराँस लघुवित्त, त्यसपछि गणपति लघुवित्त, त्यसपछि कालिका लघुवित्त, त्यसपछि मातृभूमि लघुवित्त, त्यसै गरी महिला लघुवित्त, त्यसै गरी नेसनल लघुवित्त, त्यसै गरी स्वरोजगार लघुवित्त र स्वाभिमान लघुवित्त। यी 10वटा लघुवित्तको मूल्य घटेको छ भने अरू 40वटा लघुवित्तको मूल्य के गरेको छ त बढेको अवस्था छ। नन लाइफमा 3वटा घटोत्तरी, एनआइएल, एसपिआइएल र युआइएल है, United Ajit insurance, Siddhartha premier insurance र नेको इन्सुरेन्स घटेका छन् भने अरू सबै इन्सुरेन्स बढेका छन्। एउटामा चाहिँ कुनै पनि परिवर्तन आएन, एनआइजी इन्सुरेन्समा चाहिँ मूल्यमा परिवर्तन आएन। त्यसपछि गएर अदर इन्डेक्स हेर्छौँ, सबै पोजिटिभ, 1 2 3 4 5 6 7 8 9वटै पोजिटिभ है। ट्रेडिङ इन्डेक्स हेर्छौँ पनि दुइटै के छ त पोजिटिभ छ। यो हिसाबले अब बजार केही दिन पोजिटिभमा जान्छ कि भन्ने आकलन गरिएको छ। धन्यवाद।